छ हजुर, कता हुनुहुन्छ हौ आजभोलि?
आजभोलि कता हुनु, टिकटकतिर त हो नि।
अनि अस्तिको गेम कस्तो भयो?
कुन चाहिँ गेम?
बिग म्याच के?
ए मेरो?
नानी तपाईँको साथीको
ए उहाँले त जित्नु भयो नि।
जित्नुभयो?
है 3 मिलियन 4 मिलियन आयो उहाँको।
Congratulation successful people.
अँ,
के नि हामी त के गर्ने यस्तै जिन्दगी। तपाईँको छैन अहिले बिग म्याच?
कम।
तपाईँ किन खेल्नु न बिग म्याच?
म साथीभाइलाई गरिब बनाउन चाहन्न।
सही बात पकडे, बात त सही। अनि कति कसरी छ मौसम उता यस्तो यति बेला?
ए मौसम अहिले बाहिर चाहिँ गएको छैन, भित्र चाहिँ ठिकै छ तापक्रम।
एकजना मान्छेले ए दाइ यो बाटो कहाँ जान्छ भन्दाखेरि खै दिउँसोमा त ए हुन्छ, राति कहाँ जान्छ भने जस्तो भयो यार।
अनि म के गर्नु त अब, थर्मोमिटर लिएर बाहिर जाउँ भने जाडो छ होला, अनि अहिले राति त कहाँ जानु त?
होइन गाइस, बवालका अय्या
के गर्नु साथीहरू? होइन त साथीहरू।
गाइस ट्रिपलमा पेल्नुहोस् त
चारवटा।
भनेपछि गर्मी त्यति खाएको छैन। अब मौसम हेर्दाखेरि अमितजी होइन, बाहिर मौसम हेर्दाखेरि रक्सी पिउने जस्तो, आर्थिक स्थिति हेर्दाखेरि विष पिउने जस्तो है। हाम्रो पीडा के कोही कोही मान्छेको पीडा।
अस्ति भर्खर मैले एकजना ले भनेको सुनेको, मलाई भन्नुभएको थियो, म सानो थिएँ त्यो बेलामा। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मान्छेको जीवनमा जहिले पनि हरेस र चरेस कहिले पनि खानुहुन्न अरे कि,
म त दुइटै खान्न यार।
अनि मात्रै उँभो लागिन्छ भन्नुहुन्थ्यो। त्यही हो।
एकपटक घरमा बसिरहेको बेलामा आमाले झुक्केर खै के हो अब गुन्दु्रग पकाउँछु भनेर झुकेर आमाले गाजा पकाइछिन्। म त्यसपछि नेपाल टुरमा गएको थिएँ यार।
ए अच्छा।
Fun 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 घुमे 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 गुन्दु्रग पकाउँछु भनेको आमाले झुकेर अनि त्यो गाजा पकाइदिन्छन् क्या। म त फन फन घुमेर यार दिउँसो तोरीको फुल देखेको म त यार।
धन्न तोरीको फुल देख्नुभएछ, सागको फुल देखा भए।
तर गाँजा खाने केटाहरूको के
अँ,
कम्मर बिचरा पछाडिको भाग यत्रो हुन्छ नि,
होइन नि, त्यो त स्टाइल हो नि।
कम्मर के कम्मर कम्मर के। अनि मलाई सोधेँ कि भाइ तिम्रो कम्मर तिम्रो कपडा खस्छ भन्छु कि। गाँजा खाएको केटाहरू बिचरा यत्रो हुन्छ पछाडिको भाग, अनि कपाल पुरा कपडा पुरा खसिरहेको हुन्छ होइन प्यान्ट। अनि मैले सोध्छु कि भाइ तिम्रो प्यान्ट खस्छ भन्छु, प्यान्ट हेर्दा मेरो कम्मर खसेको भन्छ यार, त्यस्तो हुन्छ र।
कम्मर खस्छ।
अनि केटीहरूले फेरि पुरा होइन अब छोटो छोटो नाइट देखाएर हिँड्ने। अनि मतलब अब मलाई त नाइट देखाएर हिँड्ने केटी मलाई मन पर्दैन कि, किनभने म उनलाई हेरेर झन् म खाडीमा खसेको यार, म खाल्टोमा खसेको नि अमितजी।
हो र?
केटी मान्छेलाई हेरेर हेर्नु न
अनि बुहारीले तानेर निकाल्नु भयो हो?
एत्तेरी फेरि बिचमा केटीको कुरा हो यार, श्रीमतीको कुरा नगर मान्छे यार। श्रीमती त के गर्ने, घरकी मुर्गी दाल बराबर भने जस्तो।
ए साँच्ची अँ, अस्ति तपाईँको एउटा भिडियो हेरेको थिएँ, मोबाइल किनेर दिनुभएछ नि त बुहारीलाई।
कसरी थाहा भयो?
कमबाट है मोबाइल किनेर अनि आफै ओपन गरेको छ, अझ बुहारीले न ओपन पनि गर्न नदिने कति बाटो यार।
उसले मलाई खोल्दिनँ भनेर हो। यो के यो हाई भोल्टेजले गर्दाखेरि मेरो चार्जर गएको थियो अमितजी। हाई भोल्टेजले गर्दाखेरि मेरो आइफोनको चार्जर गएको थियो। अन्त आइफोन नै मेरो गिफ्ट हो कि, यो अहिले लाइभ बसेको आइफोन 14 प्रो म्याक्स हो कि, यो पनि गिफ्ट नै हो, एकजना सरले दिनुभएको।
अँ
अन्त चार्जर किन्न गएको त मलाई त के झोक चलो चलो कि, मलाई त लास्टै बिचरा उसले जति बेला पनि होइन टिकटकमा सस्तो मोबाइल सेकेन्ड मोबाइल भन्दा हेर्ने के, मलाई त्यो जे पर्छ पर्छ भन्दा म त सिधै किन्ने यार।
अँ हो र?
ऊ त सरप्राइज भइदिएर होइन, 2000 खर्च गर्नु डराउने मान्छे एक्कासी यत्रो मोबाइल कसरी किन्नु भयो?
अँ जे होस् के अरे रखवाली राम्रै गर्नु भएको रहेछ उहाँले, त्यही भएर उहाँलाई रखवाली गर्नलाई राम्रै मोबाइल किनिदिनु भएछ।
उसलाई मोबाइल किन्दैन, ऊ मोबाइलतिर भुल्छ, म तरुणसँग बोल्ने टिकटकमा।
त्यही त भने नि।
रणनीति नि त रणनीति होइन,
अँ, आज बुढाले राम्रो मोबाइल दिएछ, बुढा उतातिर गफमा भुलेछ।
लास्टै बाटो हामी। ए तर धेरै बाटो भयो भने त, अन्त धेरै बाटो भयो भने त बाँदर त च्यापेर मर्छ अरे त नि।
है के थाहा
धेरै बाटो हुनु पनि हुन्न रे अमितजी,
है।
बाँदर धेरै बाटो हुनु च्यापेर मर्छ नि त नि, त्यही भन्छ नि।
हामीले देखाएको छैन, हामीले देखाएको छैन।
होइन ना त देख्नु पर्छ र यार, सबै कुरो के त हाम्रो अगाडि गएर च्याप्छ र भने के दाउरो।
कसरी हामीले नदेखाएको कुरालाई कसरी देखा भन्नु होइन साथीहरू हो, कसरी भन्नु?
यो 12 वर्षसम्म मतलब यो ढुङ्गामा राखे पनि कुकुरको पुच्छर बाङ्गो भन्छ त 12 वर्षसम्म हेर्ने मान्छे को रहेछ यार? मैले त्यसलाई अस्कार अवार्ड दिन्थेँ होला
गिनिज बुकमा नाम लेख्या होला।
गिनिज बुकमा।
अँ।
केटी मान्छेले आफूले आफूलाई चन्द्रमा भन्छ कि म चन्द्रमा भन्छ कि, तर हामीलाई थाहा नि त, केटा मान्छे थाहा नि त चन्द्रमा सबभन्दा पहिला कुकुर चढेको
साँच्ची भने साथीहरू।
होइन, चन्द्रमा सबभन्दा पहिला कुकुर चढेको नि त। अनि
सकेन।
निल आर्मस्ट्रङ चन्द्रमा सबभन्दा पहिला चढेको अरे के मान्छेले भन्छ कि यदि पहिलो पटक खुट्टा निल आर्मस्ट्रङ चन्द्रमा हाल्यो भने दोस्रो खुट्टा कसले हाल्यो होला भन्छ कि। दोस्रो खुट्टा पनि उसले हाल्यो होला, उहाँ गएर थोड्न ऊ लङ्गडी खेल्न गएको अरे यार, हो कि नै? उसले
हो।
दोस्रो पाइला पनि उसले नै हाल्यो होला नि, हो कि नै अमितजी?
त्यही त हो भने, त्यही त म नि आफै छक्क पर्छु। अनि के छ तपाईँको अरू हालखबर? ठिक हुनुहुन्छ?
के हो नि यो पोखरामा हेर्नु 3 दिनसम्म अस्ति लाइभमा आएन,
आज नयाँ गीत बनाउनु भएको छैन?
खासै बनाएन यार अहिले मैले त्यति खासै काण्ड पनि भएन। अनि भेलुबाग काण्डले गर्दाखेरि जहाँ पनि हामीलाई मात्र गाली आयो यार।
भेलुबाको काण्डको आएन?
युट्युबमा हेरेको एकजना मान्छे थियो कि युट्युबमा, धेरै आउँछ नि त हाम्रो भिडियो त युट्युबमा त।
अँ।
अन्त भेलु बाजेको हत्याराहरू भन्दै पुरा मेरो नाम, गीता केसीको नाम, अनि त्यो नेप्टीको नाम, उसँग लाइभमा जोड्ने सबैको नाम भनिदिएर यस्तो पारा तातेर माका सोसियल मिडियामा जोड्ने सबै हत्यारा।
अनि तपाईँ नाम चाहिँ किन आउनु?
खै कुन्नी मैले न भेलु बाला न मैले देखाएको छु न के कहिले देखेको पनि छैन बिचरा।
तपाईँ नाम चाहिँ किन?
लु भेलु बाजेको हत्यारा पनि मेरो नाम आइदिरहेलाई। त्यस्तो मान्छेको दिमागमा यार म अमितजी यार माको जिन्दगीमा कोहीसँग लाइफमा जोडिँदा के हत्यारा भन्छ र यार। मसँग दुनियाँ केटी मसँग लाइफमा जोडिन्छ के दिनु छ हत्यारा। त्यस्तो हुन्छ कि मान्छेको दिमाग कस्तो होला अमितजी, भनौँ न आफू यार। ऊ बिचरा आफ्नै, अब बिचरा आफ्नै होइन, अब रक्सीले पनि एक तरिकाले भ्याएको थियो, लाइफमा रक्सी खुवाएर त्यसरी नराख्नु पर्ने हो होइन।
गाह्रो छ त। Thank you so much.
कतिपय उहाँले गीताले पनि राम्रो काम गर्नुभएको छ, तर मेरो नाम हत्यारासँग जोडेको मलाई यस्तो रिस उठ्छ मलाई यार।
मलाई चाहिँ यसमा चाहिँ कस्तो लाग्छ भने अब रक्सी नखाइकन उहाँले गेममा बस्नै मान्नुहुन्थेन होला, त्यो पनि हुनसक्छ होइन।
हो त्यो पनि हो, एकातिर गएर खानुहुन्थ्यो अरे।
अनि सबैलाई त्यो गाली गर्नु पनि मिल्दैन क्या,
हो हो, किनभने कति हामीले नेगेटिभ कुरालाई मात्र हामीले हेर्छौँ कतिपय अवस्थामा, पोजिटिभ कुरा पनि त हेर्न पऱ्यो नि त अनि, हो कि नै?
उहाँ हुनुहुन्न। हो।
बाटोमा हिँडेको बटुवा जस्तो मान्छेलाई बिचरा घरमा ल्याउनु, पाल्नु, वास्ता गर्नु यो पनि ठुलो कुरा हो।
अनि अर्को कुरा चाहिँ मलाई त्यो लाग्दैन कि उहाँलाई लाइफमा बसेर त्यस्तो गिफ्ट आउँथ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है, मैले देखिनँ।
अलिअलि आउनु त आउँथ्यो अलिअलि, किनभने भेलु बाजेको नाम नै इनफ छ। अब खासमा बाजेको मुख
तर त्यस्तो धेरै गिफ्ट आएको चाहिँ मैले देखिनँ क्या।
बाजेको मुख देखे वास्तवमा चाहिँ मान्छेले बाजेको मुख देखेर देखाउन्, किनभने बिहान मान्छे सहयोग गर्नुपर्छ भन्ने हेतुले देखाउन्। किनभने गीता एक्लै बस्दाखेरि कहिले पनि आउँथेन, तर बाजे आउँदाखेरि अलिअलि आउँथ्यो, त्यति खासै धेरै होइन, अलिअलि आउँथ्यो।
अलिअलि आउँथ्यो, खासै त्यस्तो धेरै होइन, त्यसलाई धेरै भन्दैन, भन्न मिल्दैन। मैले चाहिँ देखेँ है, अब मलाई I don't know, मलाई थाहा छैन होइन। जस्तो के अरे 1000 1500 1200 भनेको that's not enough क्या, त्यो धेरै ठुलो होइन नि। मैले चाहिँ देख्छु है, यदि उहाँ लाइफमा बस्ने बित्तिकै आउनुपर्ने त हो, धेरै आउनु नि त होइन, त्यति त खै त्यस्तो लाग्दैन मलाई। अनि यो अर्कालाई ब्लेम लाउनु भन्दा पनि असली कुरा के हो त्यो कुरा चाहिँ थाहा हुनु राम्रो हो।
किनभने कानुन छ, प्रशासन छ, प्रहरी छ, हो कि नै? पत्ता लगाउने काम त प्रहरीको हो नि त।
हो।
ए नेपालीहरू जज बनेर ए फलानालाई फाँसी दिए दुनियाँ थरी हुँदा हुँदा हत्यारा ट्यागसँग मेरो नाम जोडे मलाई बलाएर छुट्यो यार अमित यार। अहिलेसम्म झगडा गर्न हुन्न, सबैसँग मिलेर बस्न पर्छ भन्ने शिक्षा दिने मान्छे म उल्टै मलाई हत्यारा भन्ने दिमाग तनाव यार।
भरे भन्दा एउटा कुखुरा त पार्नु भएको छैन होला।
होइन, कुखुरा त मार्यो कि ढाँट्ने हो, कुखुरा त खाना पर्क त मार्नको लागि मार्न पर्न र। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, संसारमा भएको हरेक कुरामाथि अधिकार गर। खान त पर्क त
सही हो, सही।
चट्ट श्रीमतीको न्यु पारे टाउको मैले खाएँ, ककर ककर खुवाएँ, ककर ककर खुवाएँ, श्रीमतीको न्यु पारे टाउको मैले खाएँ।
गीतामा चित्त बुझाउनुहोस्।
गीतमै
गीतामा चित्त बुझाउनुहोस्। गीतामा चित्त।
मलाई अस्ति सपनामा मेरो छोरोले मलाई फोन गरेर भने, सपना मलाई बाले छोरोले भन्यो कि बाउ मलाई कहिले पाउने भन्छ के अरे, तेरि आमाले मान्दै मान्दैन भन्ने।
साँच्ची नै तपाईँले त्यो श्रीमतीको नाममा गरी मैले कुखुरा खाएँ भन्दा त्यो कुखुरा त बुढो हुन्छ होला है।
कुखुरा बुढो भएर पनि कुखुराले कुखुरा जन्माउँछ होला।